कमल पोखरीमा एउटा चाहिँ थापाजी कहाँ हामी काम गर्थ्यौँ। थापाजी काम गरेको ठाउँबाट अनि 19 महिना उसको हामीले काम गरेका थियौँ। 19 महिना काम गर्दाखेरि महिनाको 5 रुपियाँको दरले 95 रुपियाँ तलब, 100 रुपियाँ दिन्छन् कि भन्ने सोचेको थिएँ मैले। 5 रुपियाँ त बढी दिएला नि कमसेकम धन्यवाद भनेर त्यो पनि दिएन, 95 रुपियाँ लिएँ। अनिखेरि मेरो चाहिँ आफ्नै पैसाले 25 रुपियाँबाट ट्याङ्का किनेको थियो मैले, त्यति बेला ट्याङ्का भन्छ बक्सा, त्यो बक्सा चाहिँ लिएर म निस्केँ। निस्किएपछि त्यहाँको हाम्रो साउनीले चाहिँ खोइ तारा तिमीले के के लान लाग्यो भनेर उनीले चाहिँ मेरो बक्सा खोतली टेकुमा आएर अनि कर्म सुरु गरे हो। अनि कर्म सुरु गऱ्यो अनि काम गर्नु थाल्यो। अनि अब यही हो, जे पनि भने मतलब गलत काम केही पनि गरिएन। पसिना बगाउने कामहरू, ज्यामी काम पनि गरियो, ठेलागाडा नि ठेलियो, तपाईँको चाहिँ नि सबै कामहरू लोड अनलोड गर्ने काम पनि गरियो। टेम्पूमा गएपछि मैले टेम्पू चलाउन त 82-83 जनालाई त मैले मेरो हातले चलाउन सिकाएको छु। अनि 82-83 जनालाई अब त्यति बेला रिक्सा चलाउने मान्छे नै पाइलट जस्तो हुन्थ्यो। अब ठेला गाडी ठेल्ने मरिमरि पसिना झारेर ठेल्नु पऱ्यो। रिक्सा भएदेखि चट्ट चढेर हिँड्न पाइयो, खुट्टाले मजाले पैदल मार्दै हिँड्न पाइयो। त्यसले गर्दाखेरि रिक्सा चलाउने पनि ठुलै थियो त्यो ठेला गाडाको तुलनामा, अथवा ज्यामी काम गर्नेको तुलनामा रिक्सा चलाउने पनि ठुलै इज्जत भएको हो। अनिखेरि त्यहाँ रिक्साभन्दा टेम्पू झनै ठुलो, टेम्पू चलाउने त झन् पाइलट भएको जस्तै हो। अनि त्यसरी चाहिँ चलाएर हामी त एकदम टेम्पू चलाउँदाखेरि त हामी त्यो बालकोटतिर जाँदाखेरि त त्यहाँतिर अहिले जुन बालकोटमा छ नि त्यहाँतिर त घरै एउटा दुइटा हुन्थ्यो। अनि मैले टेम्पू चलाएर नयाँ झिलमिले टेम्पू चलाएर जाँदाखेरि त जम्मैले हेर्थेँ मलाई। म त त्यो ठुलो आफूलाई त्यस्तो ठुलो जस्तो लाग्थ्यो, धुमधाम ठुलो काम गरेर जस्तो लाग्थ्यो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। आज अर्को एउटा महत्त्वपूर्ण अन्तर्वार्ताका साथ म उपस्थित भएको छु। हिजो आज मानिसहरू सोच्ने गर्छन्, छलफल गर्ने गर्छन्, कसरी जीवनलाई सफल बनाउने, सार्थक बनाउने, सफल कसरी हुने, धन सम्पत्ति कसरी जोड्ने र समाजमा मान प्रतिष्ठा र इज्जत कसरी कमाउने भनेर मानिसहरूले आन्तरिक रूपमा सल्लाह छलफल गरिराखेको हामी सुन्न पाइन्छ। नेपालको भौगोलिक बनोट अनुसार एउटा मानिसलाई सफल हुन, सम्पन्न हुन निकै कठिन छ, किनकि सहरी क्षेत्र भनौँ अथवा विकसित क्षेत्र थोरै छ, तर अविकसित र विकासोन्मुख क्षेत्रहरू धेरै छन्, दुर्गम पहाडी क्षेत्रहरू, हिमाली क्षेत्रहरू धेरै छन्। तर यो बीचमा पनि आफ्नो पौरखबाट सफल भएको एक उदाहरण आज हामी प्रस्तुत गर्दैछौँ। काभ्रेमा जन्मनु भएका तारा बहादुर कुँवर आज आइपुग्दा सफल बन्नु भएको छ। उहाँको सम्पत्ति कति छ उहाँलाई थाहा छ। हामीले देख्दा काठमाडौँमा 3-4वटा घर देख्छौँ। उहाँका थुप्रै डोजरहरू छन्। उहाँ हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्छ। यसको अलावा उहाँ अन्त कहाँ कहाँ आबद्ध हुनुहुन्छ हामी भन्न सक्दैनौँ, त्यति धेरै सङ्घ संस्थामा उहाँको आबद्धता छ। 6 वर्षको उमेरमा काभ्रेबाट काठमाडौँ छिर्नुभएका तारा बहादुर कुँवर आज 60-65 वर्षको हाराहारीमा आइपुग्दा करोडपति मात्रै होइन, धेरैपति भइसक्नु भएको छ। उहाँले कसरी सम्पन्नता हासिल गर्नुभयो, उहाँको दुःख, मेहनत र परिश्रम तपाईँ हामी सबैका लागि एउटा उदाहरणीय विषय हो। एउटा खुल्ला किताब तारा बहादुर कुँवरको जीवन बनिसकेको छ। मानिस कसरी सफल र सम्पन्न बन्न सक्छ, मानिसले के गर्नुपर्छ भन्ने कुराको उदाहरणका लागि हामी तारा बहादुर कुँवरसँग महत्त्वपूर्ण कुराकानी गर्न गइराखेका छौँ। उहाँको जीवन भोगाई पुरै हेर्नुहोला र मात्रै आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। आउनुहोस् सुरुवात गरौँ तारा बहादुर कुँवरज्यूसँगको यो कुराकानी। तारा दाई, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। हजुर नमस्कार, एकदम ठिक छु।
नमस्कार, आराम हुनुहुन्छ? कति वर्ष हुनुभयो?
म अहिले 54 वर्ष भएँ।
54 वर्ष हुनुभयो है।
हजुर हजुर,
तर 54 वर्षमा पनि 43-44 जस्तो देखिन्छ दाइ, हट्टाकट्टै हुनुहुन्छ है।
हो, म 54 वर्ष भएँ। म 6 वर्ष होइन 9 वर्षमा आएको, 11 वर्षमा काठमाडौँ आएको।
ए 9 वर्षमा। ल ल, अब त्यहीँबाट सुरुवात गरौँ। मैले 5-6 वर्ष भने होइन, त्यसलाई सुधार्दै हजुर कति वर्षमा काठमाडौँ आउनु भयो, काभ्रेको कुन गाउँबाट आउनु भयो, काठमाडौँ आएपछि के के गर्नुभयो, हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
हजुर,
जुन कुरा सुन्दाखेरि एउटा सामान्य मानिसलाई पनि प्रेरणा मिलोस्।
जसले सुन्नुहुन्छ सबैलाई नमस्कार छ।
म काभ्रेपलाञ्चोक जिल्लाको चौबास भुम्लु, अहिलेको भुम्लु गाउँपालिका पर्छ, पहिला चौबास कोड्का भन्ने ठाउँमा जन्मेको हो। त्यहाँबाट चाहिँ हामी 2033 सालमा म 2022 सालमा जन्मेको, 2033 सालमा चाहिँ मेरो दाई, जेठो दाई लालबहादुर कुँवर दाईले अनि काठमाडौँमा भाइलाई पढाउनु पर्छ भनेर यहाँ लिएर आउनुभयो हो। लिएर आउँदा हामी दोलालघाट भन्ने ठाउँ आइपुग्दाखेरि दोलालघाटमा हामी अलिक माथिबाट डाँडाबाट हेर्दाखेरि त्यो बेलडाँडा भन्ने ठाउँबाट हेरेका थियौँ। हेर्दाखेरि चाहिँ अगाडि अगाडि एउटा ठुलो बस अनि त्यहाँबाट पछाडि एउटा सानो सानो खालको ट्रक, दुईवटा ट्रक अगाडि थियो भने पछाडिपट्टि 3-4वटा सानो सानो कारहरू, जिपहरू रहेछ। अनि मैले दाइलाई सोधेको थिएँ, दाइ यो अगाडिको चाहिँ आमा बाउ होला, यो पछाडिको चाहिँ छोरछोरी हो भनेर मैले सोधेको थिएँ कि। अनि त्यो सानो सानो गाडीलाई चाहिँ बच्चाहरू होला, ठुल्ठुलो चाहिँ गाडीहरू चाहिँ आमा बाउ होला भनेर मैले दाइलाई सोधेको थिएँ। ए त्यस्तो हुँदैन, यस्तो त्यो त मेसिन हो भनेर भन्नुहुन्थ्यो दाइले। अनि त्यसरी आएर चाहिँ अहिले अब हामी कर्म गर्दै गर्दै अब अहिलेसम्म पनि भन्नै पर्दाखेरि ननस्टप हामी 17 घन्टा 16 घन्टा चाहिँ काम जहिले नै गरेकै छ, गरेरै बसेको छु अहिलेसम्म।
काम गरिन्छ है। त्यसरी काठमाडौँ आउँदाखेरि काठमाडौँमा के के देखियो, कस्तो थियो काठमाडौँ होइन, अनि त्यसपछि के काम गरियो, यो पनि सुनाइदिनुहोस्।
काठमाडौँमा आइसकेपछि काम अब देख्न के देख्यो भने काठमाडौँमा धेरै ठाउँहरू सबै खाली नै खाली थियो, अहिलेको जस्तो भिड थिएन। तपाईँको दिल्ली बजारमा चाहिँ तपाईँको चाहिँ जुन मैतीदेवी, त्यो कालो मैतीदेवीको चोकबाट चाहिँ तपाईँको दिल्ली पुतली सडकको चोकसम्म चाहिँ घरै घर देखिया थियो। अनि पुतली सडकबाट बागबजारमा पनि घरै घर थियो रत्नपार्कसम्म। अनिखेरि जब चाहिँ त्यो उसमा त्यो पुतली सडकको हाइवे बाटो छ अहिलेको, त्यहाँ त खाली खाली नै थियो बाटो, बारी जम्मै चाहिँ त जग्गै जग्गा थियो। अनिखेरि त्यहाँबाट मैतीदेवीभन्दा उतापट्टि जुन बानेश्वरपट्टि जाने उसतिर त जम्मै पुरै खाली नै थियो, खाली नै थियो। त्यहाँ पेट्रोल पम्प पनि थियो त्यो पछि। अनि त्यहाँबाट तपाईँको चाहिँ बानेश्वरको जुन 32 पुतलीको पुरानो मास चोकबाट तलतिर हेर्दाखेरि सबै देख्थ्यो, जम्मै खुलै खुला थियो, जताततै खुला थियो। अनि त्यति बेला चाहिँ त्यो हामी के गऱ्यौँ भन्दा काम गर्ने क्रममा पसिना बगाउने काम जति भनौँ न, कर्म गर्ने कुरो जति सबै गरियो, केही पनि बाँकी छैन। अनि त्यति बेला यति धेरै जाडो हुन्थ्यो नि, यति धेरै जाडो हुन्थ्यो। अब अहिले त जाडोको त्यति महसुस गर्नु पर्दैन।
कर्म त तपाईँले गर्नुभयो, तर के के कर्म गरेर अहिलेको ठाउँमा आइपुग्नुभयो क्या? अहिले त मैले त 100 करोडौँ सम्पत्तिको मालिक ताराबहादुर कुँवर भनिसकेँ होइन, कुन कर्मबाट तपाईँ अहिलेको यो ठाउँमा आइपुग्नुभयो?
अब 100 करोड त होइन, अहिले खाना लाउन पुग्ने भएको हो। अब त्यो चाहिँ कर्म चाहिँ के के गरियो भन्दाखेरि कर्म गर्ने भनेको अब घर धन्दा गर्ने होइन। अब तपाईँको चाहिँ पुतली मैतीदेवी चोकमा हामी बसिरहेको थियौँ, त्यो ठेला गाडाहरू आउँथ्यो। अनि सिमेन्टीहरू त्यति बेला अहिले जस्तो ट्र्याक्टर, अहिले जस्तो मिनी ट्रकहरू केही पनि थिएन। ठेला गाडाले चाहिँ डन्डी र सिमेन्ट लान्थ्यो, त्यो उकालोमा ठेल्न सक्दैन थियो। म त्यहाँ दाउ हेरेर बस्थेँ क्या त्यो पुलनिर। अनि ठेला गाडा आयो कि पछाडिबाट बेसकै ठेलिदिने, उनीहरू ठेल्न नसकेर आउँछ, लौ नलौ भनेर मरिमरि ठेलेर आउँछ। अनि मैले ठेलिदिने, त्यो उकालो कटाइदिएपछि मलाई एक सुका एक मोहर दिन्थ्यो कि। अनि त्यो एक सुका एक मोहर दिएपछि त्यति बेला काफी पुग्थ्यो। त्यो एक सुकाको चना किनिदिएपछि त टन्नै 2 दिन खाए नि पुग्थ्यो कि। अनि त्यसरी चाहिँ त्यो ठेला ठेलिन्थ्यो। अनिखेरि त्यहाँबाट तपाईँको चाहिँ अब घर धन्दाहरू गरेर बसियो। अनिखेरि त्यहाँबाट क्रमैसँग चाहिँ अनि अब सबै काम, सेक्युरिटी गार्ड, लुगा सिउने काम, अनिखेरि त्यहाँबाट तपाईँको चाहिँ अब रिक्सा चलाउने काम, रिक्सा साउ पनि भयो, 5-7वटा रिक्सा पनि राखियो, लुगा सिएर पनि बेचियो। अनिखेरि त्यहाँबाट कर्म गर्ने कुराहरू केही पनि बाँकी राखेको छैन, सबै गरेर आएको। अहिले पनि मैले चाहिँ दिनमा तपाईँको कति घन्टा खट्छु भन्दा बिहान म 4 बजे 4:30 बजे उठेको हुन्छु। 4:30 बजीदेखि राति 11 बजेसम्म कामै गरिरहेको हुन्छु। मैले कामै गरिरहेको हुन्छु। अब मान्छेहरू, अहिलेका मान्छेहरू त्यसरी काम गर्न चाहँदैनन्। अब हामी चाहिँ त्यो काम गरिराखेकै हुन्छौँ र अब अहिले तपाईँको यहाँ पनि हामी त अब हेर्दाखेरि मात्र, बाहिरबाट हेर्दाखेरि मात्रै 2-3टा घरको धनी भइयो। अब भित्री कथाहरू त अब सबै ब्याङ्किङ लोन न हो। अब हामी पैसै कमाउँ भने त थुप्रै नै कमाइन्थ्यो होला, तर इष्टमित्र, इज्जत, प्रतिष्ठा सबै कुरालाई ख्याल राख्न पर्यो। अब यो अवधिमा छजना बच्चा हुर्काउनु पर्यो। छजना बच्चा, कोहीलाई डक्टर, कोहीलाई के के महँगो महँगो स्कुल कलेजमा पढाइयो होइन, अनि देश विदेश घुमियो। अनिखेरि त्यहाँबाट चाहिँ ती छजना बच्चा अहिले एक से एक ट्यालेन्ट भएका छन्। अनिखेरि त्यहाँबाट इज्जत प्रतिष्ठा पैसै मात्रै भनेर जे पनि गरेर पैसा कमाउनु भएन। अनि अब इमान्दारिता र सत्यता, मेहनतको पसिनाको मात्रै पैसा कमाउनु पर्यो। त्यो कमाउँदाखेरि पनि त्यो पनि कतिले खाइदिए खाइदिए, अब कतिसँग झगडा गरेर साध्यै छैन, सब 101 शक्तिशाली मान्छेहरू छन्। अब ती मान्छेहरूले अब हामी न्यु खोजौँ, उनीहरू नै बलिया हुन्छन्, उनीहरू नै शक्तिशाली हुन्छन्, उनीहरूकै चाहिँ ठुलो ठुला मान्छेहरू हुन्छन्। अब सबैभन्दा सानो मान्छे त हामी नै भयौँ। अनि अर्को कुरो के पनि झगडा गरेर बसेर नि फुर्सद पनि भएन कि। अनि झगडा गरेर बस्यौँ, एकातिर दुश्मन भयो, अर्कोतिर फुर्सद छैन, मुद्दा मामला गर्नु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो।
मैले हजुरको कुरा हाम्रा दर्शकहरूलाई राख्न खोजेको चाहिँ काभ्रेबाट 11 वर्षमा काठमाडौँ आएर रिक्सा चलाएर गर्नुपर्ने जति सबै काम गरेर सक्ने जति होइन, र अहिले आएर करोडपति भएको ताराबहादुर कुँवरको एउटा इतिहास चाहिँ सबैले सिक्यो भने रोजगारीको लागि कहीँ जानै पर्दैन, नेपालमै सबै थोक छ भन्ने कुरा चाहिँ मैले उदाहरण दिन खोजेको होइन।
हो, मैले त्यो एकदम भन्न खोजेकै त्यही हो।
हो,
नेपालमा काम गर्यो भनेदेखि यहीँ हुन्छ। अब यहाँ के भने हामी नेपालीहरूको चलन के छ भन्दाखेरि अब अहिले नै तत्काल तातै खाउँ जलै मरु गरिहाल्ने, जली मरिहालौँ तातै खाइहालौँ भन्ने, एकछिन सेलाउनु पनि नदिने। अनिखेरि त्यहाँबाट यो चाहिँ के भन्दाखेरि तपाईँको यहाँ कर्म गर्दै गइसकेपछि 1-2 वर्ष गरी काम गरिसकेपछि साथीभाइ चिनजान हुन्छ, रिलेसनहरू बढ्दै जान्छ। अनिखेरि त्यहाँबाट तपाईँको चाहिँ मैले के काम गर्दैछु भन्ने अरू सबैले थाहा पाउँछन्। अनि त्यसबाट व्यापार गऱ्यो भने अब बढ्दै जान्छ। जस्तो मानव उदाहरणको लागि मकै पोलेर बेचौँ होइन, अब त्यो मकै पोल्ने मान्छे कति कमाइ हुन्छ त्यो जाहिर खानलाई के थाहा? जाहिर खानले महिनाको 25,000 जाहिर खाएर दङ्ग परेका छन् नि, मकै पोल्ने मान्छेले 40-45 हजार कमाउँछ है। अनिखेरि तपाईँको त्यो कपाल काट्नेहरू छन् नि, हाम्रो नेपालीहरू उहाँ चाहिँ 50 डिग्रीको तापक्रम गएर खुट्टा ठटाएर सलाम गरेर बस्छन् है, 8 घन्टा के अरे कति ड्युटी बस्छन्। अनि अर्काको देशमा त्यो पनि। अनि यहाँ चाहिँ तपाईँको त्यो कपाल काट्ने काम गऱ्यो भनेदेखि तपाईँ कपाल काट्नलाई मैले चाहिँ शनिबार यसो कपाल काट्न गयो 2 घन्टा लाइन बस्छु है। अनि उनीहरूले चाहिँ कपाल काट्दाखेरि तपाईँको 100 रुपियाँ त मिनिममै थियो अस्ति नै, अहिले बढाएर कति पुऱ्यायो थाहा छैन है। अनिखेरि त्यहाँ दिनमा मैले त्यो साथीलाई सोधेको थिएँ, त्यो त जवान लक्का केटो थियो होइन, कतिजना काट्न सक्छ भने दाइ मैले बिहानदेखि राम्रो काम पाएँ भने 60 जनासम्म काटिदिन्छु भन्छ। 60 जना कपाल काटेर 6000 रुपियाँ उसले दिनु, कपाल काटेर आफ्नो घरमा आफ्नो श्रीमतीसँग आफ्नो बच्चासँग बसेर सानोसँग रेडियो सुनेर होइन, भने जस्तो गाना सुनेर उसले आफ्नो यहीँ आफ्नो घरमा कमाउँछ। अनि हाम्रा मान्छे चाहिँ अब 6000 भने मैले 1,80,000 भयो होइन, ऊ एकजनाले कमायो भने एउटा सैलुनमा 4 जनासम्म कपाल काट्ने मान्छे बसेका हुन्छन्। अनि त्यो जति जहिले नि प्याकको प्याकै भइरहेको हुन्छ त कपाल काट्ने मान्छे, खाँचो नै हुन्न, कस्टमरको खाँचै हुन्न, ग्राहकको खाँचै हुन्न। अब हाम्रो नेपाली दाजुभाइले कहाँ चाहिँ कपाल काटेर देख्नु भएको छ, भेट्नु भएको छ कि?
छैन,
कहीँ पनि छैन। कुनै पनि सैलुनहरूमा जाउँ, कुनै पनि यो कपाल काट्ने पसलमा जाउँ, नेपाली दाजुभाइले कपाल काटे मैले कमै देखेको छु है। त्यसले गर्दाखेरि हाम्रा नेपाली दाजुभाइहरूलाई आफ्नै देशमा काम गर्न सिक्न पर्यो। अनि यो त्यो मान्छेहरूको हेर्ने नजर पनि कामलाई सम्मान गरिदिन पर्यो क्या। कपाल काटे भए पनि एकदम इज्जतिलो काम गरिस् बाबु, त्यहाँ ठिक गरिस् भनेर हौसला दिइदिनु पर्यो। अनिखेरि त्यहाँबाट ठेलै गाडा ठेल्ने किन नहोस् होइन, आफ्नो देशमा काम गर्नु पर्यो। अनि बजारमा व्यापारको सुरुवात गरौँ। जस्तो अब म अहिले एकैचोटि म व्यापारी भए त होइन नि, मैले त कति दुःख गरेर पहिला सुरुमा ल्याउँदाखेरि 2टा 3टा सामान ल्याएर बेच्थेँ, अब अहिले ट्रक ट्रक कन्टेनर ल्याएर बेच्छु।
होइन होइन
अब त्यो एकैचोटि त केही पनि हुँदैन, बिस्तारी बिस्तारी हुन्छ। त्यसले गर्दाखेरि अब सुरुमा हामीले रिक्सा चलायौँ, रिक्सा चलाएपछि ती रिक्सा 6-7वटा साउ बन्यौँ, त्यहाँबाट टेम्पू अर्काको टेम्पू चलायौँ, अर्काको टेम्पू चलाएर चलाउँदै गयो, 6 महिना अर्काको चलाइयो, 6 महिना पछाडि त्यही टेम्पू किनियो, अनिखेरि त्यहाँबाट त्यही टेम्पू फेरि 25-26वटा बनाइयो, अनिखेरि त्यहाँबाट मिनी ट्रक चलाइयो। मिनी ट्रक चलाएपछि अनि सुरुमा आफ्नै मिनी ट्रक यो घर बन्दगी राखेर 50 सालदेखि तपाईँको मिनी ट्रकको काम गरियो। अनि मिनी ट्रक काम गरिसकेपछि आँट त्यो त ऊ पनि हुनु पऱ्यो कि, रिक्स पनि मोल्न सक्नु पऱ्यो। अनि त्यति रिक्स नमोल्ने अनि त्यतिकै हावाभरमा त आउँदैन नि। गर्छु भनेर प्रयास गरेपछि भगवान्ले त के अरे चाहिँ नि स्वस्थानी किताब मैले सुनेको थिएँ, के अरे तपाईँको चाहिँ नि एउटा राक्षस चाहिँ तपस्या बसेछ अरे, तपस्या बसेर हाड छाला सब सिद्धिएछ अरे। अनि सास जान जान लागेपछि पार्वतीले चाहिँ ए महादेव यो त्यो त मर्ने नै भयो त्यो भनेर भन्नुभएछ अरे। अनि पार्वतीले भनेपछि शिवजीले भन्नुभएछ अरे अब यो बाँच्न दिएर के गर्ने, यसले चाहिँ अब संसार स्वाहा पार्छ होइन, ब्रह्महत्या लाग्छ भनेर आशिक दिन गएछन् होइन शङ्कर र पार्वती। अनि गएपछि अब यसले के भन्छ भने त्यो राक्षसले यसो हेरेछ, पार्वती त झलल बोलेको देखेछ। अनि देखेपछि अब के वर मागौँ त, दिने भए मात्र माग्छु भनेर वर 3चोटि बाचा गराएर शिवजीसँग वर मागेछ कि त्यसले। अनि त्यसले के सोचेछ भने यो शिवजीलाई चाहिँ मैले हात लाएर झ्याप्प हात लगाइदिएँ भने शिवजी ध्वस्त हुन्छन्, यो पार्वती मेरो हुन्छ, अनि मैले यो संसार मेरो हुन्छ भनेर चाहिँ त्यसले त्यो कल्पना गरेछ। अनि गरिसकेपछि राक्षसले अब वर त नदी भएन, त्यत्रो दुःख गरेको छ, त्यत्रो तपस्या गरेको छ, जिउ पुरै हड्डी भएको छ, जिउभरि घाँस उम्रेको छ भनेपछि यसलाई चाहिँ तपस्या दिनै पर्यो भनेर अनि महादेवले के भन्छ, अब ल म दिन्छु भनेपछि ल वर माग भनेपछि अनिखेरि ल मैले जसलाई छोयो त्यसको चाहिँ त्यो चाहिँ भस्म होस् भनेर उसले वर मागेछ होइन। अनि वर मागिसकेपछि अब नदिउँ बाचा गरिसकेको छ। अनि भगवान्ले के गर्नुभएछ, त्यो पार्वतीलाई अब चाहिँ भगाउनु पऱ्यो नि त। अनि भगाउनु परेपछि तथास्तु भन्दाखेरि त उडिसक्नु भएको छ कि, जब तथास्तु भन्दाखेरि चाहिँ तपाईँ राक्षसले हात यसरी शिवजीलाई हान्न भ्याइ के अरे ताकिसकेको थियो भने त्यो भगवान्को पालामा त यो राक्षसले मलाई मार्छ भन्ने थाहा हुँदा हुँदा त परिश्रमलाई सम्मान गरेर त्यसरी वरदान दिन परेको थियो भने हामीले पनि कर्म गरिसकेपछि ढिला चाँडो हामीले फल पाउँछौँ, तर सुरुमै हामीले पाउँदैनौँ।
ताकिसक्यो।
कर्म गर्नुपर्छ। आजको दिनमा मैले यहाँ नेपालमा 2-3 थरीको ब्रान्ड बेच्छु कि। अब पहिला पहिला भन्थेँ कि
एकैछिन जोडेर रोकेँ मैले। तपाईँले त्यसरी रिक्साबाट मिनी ट्रकमा जानुभयो, मिनी ट्रकबाट अहिले चाहिँ कहाँ पुग्नुभयो? अहिले के को व्यवसाय गरिराख्नु भएको छ? अहिले तपाईँ के को मालिक?
अहिले चाहिँ मैले के गर्छु भने यो डोजरहरू बोक्ने ट्रकहरू नेपाल अधिराज्यभरि यो डोजरको ट्रकहरूको पहिला हाहाकार थियो। समय परिस्थितिले के माग्छ मैले त्यही चाहिँ गर्ने गर्छु कि। अनि डोजरहरू बोक्ने गाडी नपाउने भावना डोजर बोक्ने गाडी किने, प्लेटफर्म ट्रक भन्छन्, मैले त्यो 9वटा राखेको थिएँ।
कतिवटा छ त्यो?
अनि अहिले चाहिँ जनशक्ति नपाएको कारणले यहाँ ड्राइभर पनि पाउँदैन। अनि पाइहाल्यो भनेदेखि पनि अब एकदमै त्यो चाहिँ गति छाडाहरू कि एकदम धर्म छाडाहरू अब त्यो नियन्त्रणै गर्न नसक्ने भएपछि अहिले चाहिँ त्यसलाई बेच्दै बेच्दै 4वटामा झारेको छु। अब त्यो पनि बेच्छु। अनिखेरि त्यहाँबाट अर्को चाहिँ मैले ऊ राखेको छु के अरे तपाईँको अब त्यो चाहिँ नि तपाईँको मेसिनहरू, एक्जाभेटरहरू मेरो 8-9वटा छ। त्यो पनि अहिले के भयो भने एक्जाभेटरहरू गाउँ गाउँ विकास निर्माण गर्न लिएर जाने, लिएर गएपछि जहाँ पनि शक्तिशाली मान्छे जन्मे। अब शक्तिशाली मान्छे जन्मे, अब सबैको डनहरू छन्, सबैको दादाहरू छन्, जम्मैको नेताहरू छन्, सबैको मन्त्रीहरू छन्। अब यहाँ हामी काठमाडौँमा बस्ने चाहिँ हामी शक्ति नभएको भनेको एकदम निरीह जन्तु भनेको हामी भएको छौँ। त्यसले गर्दाखेरि अनिखेरि अब यो मेसिनको काम पनि गर्न सक्ने स्थिति आएन। त्यसले गर्दा अब मेसिन पनि बिक्रीमा भनेर राखिएको छ। अब ऋण हामीलाई थुप्रै छ, 10-11 करोड ऋण बोकेर बसेका छौँ। अनि त्यो ऋण कसरी तिर्ने र यसलाई बिस्तारै सेफ ल्यान्डिङ कसरी गर्ने भन्ने सोचमा हामी छौँ। र एक्जाभेटरहरू अहिले भाडामा दिने त्यो कामहरू गरिरहेका छौँ। पैसा उठाउन सकेका छैन। आज क्लोजिङ छ, अहिले यो महिनाको क्लोजिङ किस्ता तिर्न नसकेर अमिलो पिरो ज्यान बनाएर बसेका छौँ।
यो कारोबारमा लिनु र दिनु त भइ नै हाल्छ होइन, त्यो भएन भने त कारोबारै हुँदो रहन्छ।
हो, अनि त्यो भइरहेछ। हो,
त्यो हुँदा भनेपछि तपाईँ अहिले चाहिँ हेभी इक्विपमेन्टको व्यवसायी हुनुहुन्छ।
हेभी इक्विपमेन्टको व्यवसाय, म हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घको अध्यक्ष पनि मै नै छु। मेरो मात्रै नहेरेर देशभरिको हेभी इक्विपमेन्ट व्यवसायीहरूको समस्या पनि मैले नै बुलन्द गर्नुपर्ने हो, बोल्न पर्ने हो। त्यसले
अब यो ठाउँमा आइपुग्दाखेरि तपाईँले यो विद्यालय शिक्षा भन्छन् नि, यो त धेरै लिनु भएको छैन होला, पढ्न पाउनु भएन होला।
अब यो चाहिँ मैले के भनेको छु भने तपाईँको गाउँमा मैले काभ्रेको चौबासमा चाहिँ मैले तपाईँको 2 कक्षा आधा आधीसम्म पढेँ। 2 कक्षा आधा आधीसम्म पढेँ भनेदेखि अनि त्यहाँबाट त्यो चाहिँ नि के अरे ऊ चाहिँ तपाईँको ऊ त्यहाँबाट यहाँ काठमाडौँ आइसकेपछि एकैचोटि 4 कक्षामा भर्ना भएर 4 कक्षा, 5 कक्षा, 6 कक्षा, 6 कक्षा पास गरे हो।
ए
पास गरेर अनि 7 कक्षामा शिवपुरी माध्यमिक विद्यालयमा 3 महिना पढेर अब मैले पढ्न सक्दिनँ, अब मेरो उपाय केही पनि छैन, अब हार खाएँ। पढ्न मन थियो तर पढ्ने वातावरण भएन। त्यो वातावरण नभए हुनाले मैले चाहिँ 7 कक्षामा 3 महिना पढेर मैले चाहिँ छोडिदिएँ। अनि
शिवपुरी स्कुलमा 7 कक्षासम्म पढ्नुभयो, त्यसपछि औपचारिक शिक्षा पढ्न पाउनु भएन, त्यही नै अन्त्य भयो है।
त्यो 7 कक्षामा 3 महिना पढ्यो। 3 महिना पढिसकेपछि अनि अब मैले बिहान म चाहिँ 7 बजे तपाईँको चाहिँ पुस माघको ठन्डीमा, मङ्सिर पुसको ठन्डीमा चाहिँ बिहान 7 बजे त स्कुल पुगिसक्नु पर्थ्यो। 7 बजे पुगिसक्नु परेपछि बाटोमा यदि कुकुर हुन्थ्यो, अहिले त बसहरू, टेम्पूहरू, ट्याक्सीहरू पाउँछन्, त्यति बेला त केही पनि पाउँदैन थियो। अनि जाँदा एउटा पनि गाडी पाइँदैन थियो, बाटोमा कुकुरले तर्साउने, अनि अँध्यारै हुन्थ्यो। अनि 7 बजे उहाँ पुग्नुपर्ने भएपछि अति भयो, सक्दै सकिएन। नसकेपछि अनि 3 महिना पढेर छोडिदिएँ मैले। साथी पनि भएन। फेरि मुख्य कुरो चाहिँ अहिलेको नयाँ मान्छेहरूलाई, नयाँ जेनेरेसनलाई के भन्न पर्ने भने स्कुल चाहिँ तपाईँको त्यो जुन स्कुलमा पढिरहेको छ त्यहाँ चाहिँ साथीहरू हुन्छ, साथीहरू भएपछि पढ्ने वातावरण हुन्छ। जब त्यो पढिरहेको विद्यार्थीलाई अर्को स्कुलमा चेन्ज गरिदिइसकेपछि अनि त्यसलाई त्यो पढ्न मन पनि लाग्दो रहेछ, आफ्ना साथीहरू हुन्नन्, अनिखेरि नयाँ साथी बनाउनु पर्यो, नयाँ साथीहरूको उनीहरूकै साथी हुन्छन्। त्यसले गर्दाखेरि त्यहाँ पढ्ने वातावरण भएन। नभएपछि मैले चाहिँ अनिखेरि त्यहाँ त्यो छोडिदिएर अनि हाम्रो चाहिँ त्यहाँ कमल पोखरीमा एउटा चाहिँ थापाजी काम हामी काम गर्थ्यौँ। थापाजी काम गरेको ठाउँबाट अनि 19 महिना उसको हामीले काम गरेका थियौँ। 19 महिना काम गर्दाखेरि महिनाको 5 रुपियाँको दरले 95 रुपियाँ तलब, 100 रुपियाँ दिन्छन् कि भन्ने सोचेको थिएँ मैले, 5 रुपियाँ त बढी दिएला नि कमसेकम धन्यवाद भनेर त्यो पनि दिएन, 95 रुपियाँ लिएँ। अनिखेरि मेरो चाहिँ आफ्नै पैसाले 25 रुपियाँबाट ट्याङ्का किनेको थियो मैले, त्यति बेला ट्याङ्का भन्छ बक्सा, त्यो बक्सा चाहिँ लिएर म निस्केँ। निस्केपछि त्यहाँको हाम्रो साउनीले चाहिँ खोइ तारा तिमीले के के लान लाग्यो भनेर उनीले चाहिँ मेरो बक्सा खोतलिन्। बक्सा खोताल्दाखेरि तिनीले केही पनि भेटेनन् त्यहाँ। नभेटेपछि मान्छे यस्तो इमान्दार मान्छे किन जान पर्यो, यहीँ बसे हुन्थ्यो भनेर भन्न भ्याएकी थिइन्। अनिखेरि त्यहाँबाट आएर अनि टेकुमा आएर अनि कर्म सुरु गरे हो। अनि कर्म सुरु गऱ्यो अनि काम गर्नु थाल्यो। अनि अब यही हो, जे पनि भने मतलब गलत काम केही पनि गरिएन। पसिना बगाउने कामहरू, ज्यामी काम पनि गरियो, ठेलागाडा नि ठेलियो, तपाईँको चाहिँ नि सबै कामहरू लोड अनलोड गर्ने काम पनि गरियो। गरेर चाहिँ हाम्रो गाउँका दाजुभाइहरू सबै त्यहीँ हुन्थे, काकाहरू, ठुलोबाहरू, हजुरबाउहरू, गाउँका दाजुभाइहरू सबै त्यस्तै। त्यति बेला चलनै त्यस्तो थियो। त्यसो भए हुनाले त्यहीँ हामीले सङ्घर्ष गऱ्यौँ र गर्दै गइसकेपछि त्यहाँका मान्छेहरूलाई अब मैले रिक्सा चलाउन धेरै मान्छेलाई सिकाएँ तपाईँको चाहिँ नि। अनि म टेम्पोमा गएँ, टेम्पोमा गएपछि मैले टेम्पो चलाउन त 82-83 जनालाई त मैले मेरो हातले चलाउन सिकाएको छु। अनि 82-83 जनालाई अब त्यति बेला रिक्सा चलाउने मान्छे नै पाइलट जस्तो हुन्थ्यो। अब ठेला गाडी ठेल्ने मरिमरि पसिना झार ठेल्नु पऱ्यो, रिक्सा भएदेखि चट्ट चढेर हिँड्न पाइयो, खुट्टाले मजाले पैदल मार्दै हिँड्न पाइयो। त्यसले गर्दाखेरि रिक्सा चलाउने पनि ठुलै थियो त्यो ठेला गाडाको तुलनामा, अथवा ज्यामी काम गर्नेको तुलनामा रिक्सा चलाउने पनि ठुलै इज्जत भएको हो। अनिखेरि त्यहाँ रिक्साभन्दा टेम्पो झनै ठुलो, टेम्पो चलाउने त झन् पाइलट भएको जस्तै हो। अनि त्यसरी चाहिँ चलाएर हामी त एकदम टेम्पो चलाउँदाखेरि त हामी त्यो बालकोटतिर जाँदाखेरि त त्यहाँतिर अहिले जुन बालकोटमा छ नि त्यहाँतिर त घरै एउटा दुइटा हुन्थ्यो। अनि मैले टेम्पो चलाएर नयाँ झिलमिले टेम्पो चलाएर जाँदाखेरि त जम्मैले हेर्थेँ मलाई, म त त्यो ठुलो आफूलाई त्यस्तो ठुलो जस्तो लाग्थ्यो, धुमधाम ठुलो काम गरेर जस्तो लाग्थ्यो। अनि त्यो टेम्पो चलाउँदाखेरि अनि त्यहाँ चाहिँ मलाई त्यहाँको मान्छेहरूले जुन हेर्ने अनि टेम्पो रोक्ने अनिखेरि त्यहाँबाट ए बाबु यो के हो भन्ने त्यस्तो सम्मान पनि देखाएको थियो। अनि टेम्पो पछि अनिखेरि त्यहाँबाट तपाईँको चाहिँ अब त्यो जुन चाहिँ कर्म गर्ने कामहरू अब मिनी ट्रकमा गइयो होइन। मिनी ट्रकबाट चाहिँ 7वटा मिनी ट्रक पुग्यो। 7वटा मिनी ट्रक परेपछि समयको माग अनुसारले 7वटा मिनी ट्रक भइसकेपछि तपाईँको चाहिँ अर्काको टेम्पो चलाइसकेपछि आफ्नो टेम्पो चलाइयो 6 महिनामा। अनिखेरि त्यहाँबाट तपाईँको टेम्पो चाहिँ नि मेरो आफ्नो 9वटा टेम्पो आफ्नो थियो भने किनबेच पनि गरेँ। किनबेच पनि गर्दा 27वटा भयो। अनि 47 सालदेखि 50 सालसम्ममा 27वटा टेम्पोको खरिद बिक्रीसहित 7वटा टेम्पो मेरो बच्यो। 7वटा टेम्पो बचेपछि बाफल रिङ रोडमा 4वटा टेम्पो बेचेर बाफल रिङ रोडमा घर बनाएँ। अनि त्यही घरलाई चाहिँ नेसनल फाइनेन्स कम्पनीमा लगेर राखेँ 50 सालमा। अनि त्यो घरलाई चाहिँ 6,25,000 मूल्याङ्कन गर्यो। अनि 6,25,000 मूल्याङ्कन गरिसकेपछि अनि त्यो 6,25,000मा 4,30,000 नेसनल फाइनेन्स कम्पनीले दियो। अनि अरू पैसा 36% ब्याजमा ल्याएर अनिखेरि चाहिँ नि त्यो मिनी ट्रक 608 भन्ने मिनी ट्रक किनेर अनिखेरि मैले चाहिँ बालुवा रोडा ढुङ्गाको काम सुरु गरेँ। अनि सुरु गरिसकेपछि तपाईँको 54 सालमा पुग्दा मेरो चाहिँ 7वटा मिनी ट्रक भयो। अनिखेरि त्यहाँबाट 57 सालमा पुग्दाखेरि मसँग 7वटा मिनी ट्रक र अनिखेरि 6वटा 7वटा चाहिँ त्यो ठुलो एलपी ट्रक, नेपाल अधिराज्यभरि चल्ने एलपी ट्रकहरू भए। अनि एलपी ट्रक छ। अनि त्यहाँ 57 58 सालपछि लोड अनलोड गर्ने मान्छे पाउन छोड्यो, गाडीबाट चाहिँ अनलोड गर्ने मान्छे पाउन छोड्यो। त्यो छोडिसकेपछि अनि टिप्परमा लाग्यो। टिप्परमा लाग्यो 60-62 सालसम्म टिप्परमा लाग्यो। अनि त्यो टिप्पर चाहिँ अनलोड चाहिँ आफै हुन्थ्यो, लोड चाहिँ अब मान्छेले नि गर्न नसक्ने अग्लो भयो। त्यसले गर्दा त्यो लोड गर्नको लागि भनेर 63 सालमा 62 सालको अन्तिमतिर मैले एउटा ब्याको लोडर चाहिँ एउटा हाम्रो एकजना साहुजीको कम्पनीको नामबाट झिकेको थिएँ। त्यो ब्याको लोड चाहिँ लोड अनलोड लोड गर्नलाई किनेको ब्याको लोडर भाडामा लिन आउने मान्छे त लाइन लाइन। अन्त त्यहाँबाट म त डोजर साहु भएछु है, साहुले नमस्कार पनि गरिरहेको छ।
पहिला त हामीले नमस्कार गरे, कसैले नमस्कारै फर्काउँदैन थियो है। अनि त्यो ट्राफिकको पुलिसहरू भन्छ नि, त्यो ट्राफिक पुलिसहरू, अनि त्यो नमस्कार भनेर भन्यो भने नमस्कारै नफर्काउने, किनभने उसले लाइसेन्स माग्न आयो कि अथवा यसले चाहिँ के भन्न आयो भनेर बिचरा उनीहरूले नि अब स्वाभाविकै हो, हामी गाडी लाइनको मान्छेलाई अब यो केही काम पटाउन आयो भनेर नमस्कार फर्काउँथ्यो। अनि त्यहाँबाट जब चाहिँ तब 63 सालबाट त डोजर साहु भइएछ, अनि सबले भाडामा लिन आउने, भाडामा लिन आएपछि त तपाईँ त डोजर त के अब जति किने नि भइगयो नि पैसा भए चाहिँ। अनिखेरि मैले त 64-65 सालमा आउँदा त 6-7वटा डोजरै बनाइदिइहालेँ। अनि ड्याम कि ड्याम 6-7वटा डोजर बनाइदिइसकेपछि अनिखेरि त्यहाँको के अरे 66 सालमा आएपछि अनि ह्याप्पी इक्विपमेन्ट व्यवसायी सङ्घ भन्ने पनि मेरै संयोजकत्वमा यहीँ बाफलमा स्थापना भयो। अनि त्यसलाई चाहिँ नि अनि त्यहाँबाट ह्याप्पी इक्विपमेन्ट जोड्दै जोड्दै गयो। अनि के अरे 72-71 सालमा आएर त्यसलाई महासङ्घ बनाइयो, ह्याप्पी इक्विपमेन्ट व्यवसायी महासङ्घ बनाइयो 72 सालमा। बनाइसकेपछि त्यो
अहिलेसम्म पनि चलिरहेको छ हेभी इक्विपमेन्ट महासङ्घ, तपाईँ नै अध्यक्ष हुनुहुन्छ है?
चलिरहेको छ। अनि त्यो भएपछि अब
हजुर। अब यो बिचमा अलिकति जोड्न मन लाग्यो, तपाईँले लोड अनलोडको काम पनि गरेँ भनेर भन्नुभयो है। अब अहिले त लोड अनलोड गराउने ठाउँमा पुग्नु भएको छ, त्यति बेला लोड अनलोड गर्दा साहुले 5 रुपियाँ बढी दिए हुन्थ्यो जस्तो पनि लाग्थ्यो होला। अहिले पनि त त्यो लोड अनलोड गर्नलाई त्यस्तो लाग्ला, त्यो चाहिँ तपाईँले गर्नु भएको छ कि छैन? तपाईँ कस्तो भूमिका निर्वाह गरिराख्नु भएको छ?
मैले त्यो हेर्नु, मैले चाहिँ के भने त्यति बेला हामीले 10 पैसा बोरामा 10 पैसा बोरामा सिमेन्ट बोक्थ्यौँ, गाडीबाट अनलोड गर्थ्यौँ होइन। अनि हाम्रा गाउँबाट थुप्रा मान्छे हुन्छन् त्यहाँ त जम्मैले त्यही गरेपछि रमाइलो हुने। अनि त्यहाँबाट हाम्रो त्यो सिमेन्टीको बोरा माथिबाट झारिदियो भने त सिमेन्टीले बोराले थिचेर चाहिँ मार्दैला भन्ने पिर हुन्थ्यो। अनि त्यो 10 रुपियाँ त्यस्तो दुःख हुन्थ्यो मान्छे। अनि अहिले मैले के गर्छु भने जस्तो मसँग ITR lubricants ल्याउँछु, GP lubricants ल्याउँछु, अनि त्यो अनलोड गर्दाखेरि त तपाईँको त अहिले मैले चाहिँ नि कति हो भन्यो यसो आकाश जमिन हुन्छ तैपनि झ्यामझ्याम दिने गरेको छु। किन भन्दाखेरि अब यो हामीले सबै भोगेर आएको मान्छेले अब हामीले पनि उनीहरूलाई शोषण गऱ्यौँ भनेदेखि हामीलाई जसले शोषण गरे अब हामीले त्यति बेला सराप दियौँ धुन्दानैसँग, हामीलाई चाहिँ जुन हाम्रो पसिनाको मूल्य नपाउँदाखेरि
अहिले ताराबहादुर कुँवरलाई त्यस्ता श्रमिकहरूले सराप्दैनन् त्यसो भए?
सराप्दैन सर, यो खुसी भएर जान्छन्, उल्टो हामी बढी दिएर पठाइदिन्छौँ, 500-1000 रुपियाँ त्यसै बढी दिएर पठाइदिन्छौँ। उल्टो चाहिँ नि तपाईँको पैसा दिइसकेपछि मान्छेले त चिया सिया खासा त खुवाउँदैन नि, कोकोला सोकोला ल्याएर त खुवाउँदैन नि, हामी त पैसा दिएर पनि खुवाएर नि पठाइदिन्छौँ, खुसी खुसी बनाएर पठाइदिन्छौँ।
होइन, यही हो दाइ, जसले भोगेर आयो नि उसले गरेको व्यवहार फरक हुन्छ भनेको कुरै यही त हो नि। अब अन्त्यमा छौँ है, अन्त्यमा बताइदिनुहोस्, एउटा मानिस सफल हुनलाई, काठमाडौँमा घर बनाउनलाई होइन, पेसा व्यवसाय गर्नलाई आखिर धेरै पढ्नुपर्ने पनि रहन्छ। 7 कक्षा पढेका ताराबहादुर कुँवरले जे गरेको छ यो नै पर्याप्त छ होइन, र धेरै अनुभव पनि होइन, काम जे गर्यो त्यहीँबाट अनुभव हासिल गर्यो, त्यही त हो ताराबहादुर कुँवरले हो।
त्यो नै पढाइ भयो।
अब हाम्रा दर्शकहरूलाई जो धेरै पढ्नु भएको छैन, जोसँग धेरै धन पनि छैन, त्यस्ता मान्छेलाई तपाईँले सुझाव दिनु पऱ्यो भने के भन्नुहुन्छ?
मैले त्यस्तो मान्छेलाई सुझाव दिँदाखेरि के भन्छु भने मुख्य कुरो नपढिकन यस्तो काम गर्दाखेरि चाहिँ अलिकति गाह्रै हुँदो रहेछ, पढे लेखेर गर्न पाए झनै सुनमा सुगन्ध हुँदो रहेछ। अनि नपढेको कारणले चाहिँ नि अब हामी यो त्यो जुन यो आयात इम्पोर्ट जुन गर्छौँ त्यो गर्दाखेरि मान्छे अब कति बेला कहाँ कसले फसाइदिन्छ त्यो थाहा नहुँदो रहेछ होइन। र चाहिँ जति पनि मान्छेहरूले यो टेलिभिजन हेरेर बसिरहनु भएको छ, जसले हेर्नुहुन्छ उहाँहरूलाई मेरो सुझाव के छ भने आफ्ना छोराछोरीहरू अथवा आफूहरू यदि विदेश जाने सोचमा हुनुहुन्छ भने विदेश जाने कुरो अहिले बन्द गरिदिनुहोस् है, आफ्नै देशमा बसौँ। यदि विदेशमा कोही हुनुहुन्छ भने विदेशमा भएकाहरू खुरुक्कन त्यहाँ आफ्नो सिप सिकेर काम सिकेर व्यवहार मिलाएर नेपालमा आउनुहोस्। अब नेपालमै काम गर्नुपर्छ, नेपालै बनाउनुपर्छ, नेपालमै कमाउनुपर्छ, हामी नेपालमै धनी बन्नुपर्छ। र यहाँ असम्भव केही पनि छैन, तर यहाँ धैर्यता गर्नु पर्यो, अलिकति सहनशीलता हुनु पर्यो, अलिकति चाहिँ नि आत्मविश्वास आत्मबल पनि हुनु पर्यो। त्यसले गर्दा जीवनमा झार खाने हार नखाने भन्छन् होइन, हार नखानुहोस् बरु झार खानुहोस् र यहीँ सफल हुन्छ। अब अहिले नेपालमा चाहिँ बाहिर बाहिर मान्छे आएर गरिरहेका छन्। आजको दिनमा नेपालमा 50,000 60,000 कमाउन समस्या छैन। एउटा अब आजको दिनमा हाम्रो डोजर चलाउने अपरेटरहरू पाइँदैन। अपरेटरहरूको कमाइ कति हुन्छ तपाईँ पत्याउनुहुन्छ? अपरेटरको इज्जत भन्नुहुन्छ नि गाउँको गाउँपालिका प्रमुखलाई भन्दा बढी इज्जत छ, माला खादा लाएर पैसाको माला लाएर पठाइदिन्छ गाउँमा होइन। अनिखेरि त्यहाँबाट गाउँमा बाटो खनिरहेको हुन्छ, अनिखेरि त्यहाँबाट पैसा भन्नुहुन्छ भनेदेखि अब हामीले यहाँ त घन्टाको 200 रुपियाँ छ भत्ता, अब हामीले 1500-1600 रुपियाँ भत्ता दिन्छौँ, तलब दिन्छौँ, अर्को 8-10 हजार रुपियाँ गर्दाखेरि उनीहरूको 40-50 हजार रुपियाँ नेपालमै, 60-70 हजार रुपियाँ नेपालमै मजाले हुन्छ। अनि त्यो जनशक्ति छैन, हर क्षेत्रमा मान्छे काम गर्ने मान्छे पाउँदैन, खालि विदेश भनेको छ, खालि विदेश भनेको छ, अनि विदेश भनेको छ, श्री गाउँमा मान्छे मर्दा बोक्ने मलामी पाउँदैन होइन। अनिखेरि कुनै किसिमको गाउँमा चाहिँ खेतहरू सबै बारीको बाँझै छन्। अब यो जम्मै आफ्नो देशलाई बाँझो राखेर विदेश गएर त्यो किन दुःख गर्ने, आफ्नै देशमा केही समय धैर्य गरौँ न, 1-2 वर्ष दुःख गरौँ, काम चाहिँ आँटो रिक्सा लिनै पर्छ, रिक्स घर खेत गए जान्छ भनेर काम गर्नु पऱ्यो नि होइन। अझ मानौ उदाहरणको लागि कपाल काट्ने सैलुन खोलौँ होइन, अथवा चाहिँ तपाईँको यही आफ्नो काम गरौँ कि जागिर खाने भन्दा आफ्नो काम गर्नेतिर लाग्नु पऱ्यो। अब मान्छे खालि जागिरै खाने, जागिरै खाने, जागिरै खाने, जागिरतिर होइन, आफ्नो काम गर्नेतिर लाग्नुपर्छ। आफ्नो काम गरिसकेपछि 5-6 महिना 1 वर्ष नहोला, त्यहाँबाट पछि त अनिखेरि त्यहाँबाट नभई उपाय नै छैन नि। आज मैले चाहिँ पहिले भएर आएको त होइन नि। मैले सुरुमा के कल्पना गरेको थिएँ भन्दा दिनको 10 रुपियाँ जोगायो भने महिनाको 300, कसरी 10 रुपियाँ बचाउने भनेर मेरो ध्यानै 10 रुपियाँ बचाउने मात्रै थियो दिनको। अनि 10 रुपियाँ बचाउँदाखेरि महिनाको 300 रुपियाँ जुन चाहिँ पैसा भयो त्यो 300 भएपछि पुँजी भयो। अनि मैले त्यो 3 महिना कमाउँदा 900 रुपियाँ भयो। अनि 900 रुपियाँले त मैले रिक्सा किन्थेँ कि एउटा, अनि रिक्सा एउटाको 900मा आएपछि त्यो 900को रिक्साले दिनमा अर्को 10 रुपियाँ कमाउनु थाल्यो कि त्यसले नै 300 कमाउने हो कि महिनाको। अनि कमाउनु थालेपछि म रिक्साको साहु पनि भएँ, उसले रिक्साले पनि 10 रुपियाँ कमायो भने मैले काम गरेको पनि पैसा आयो भने यसै यसै गरिकन सबै हुँदै जाने हो। तर एउटा कुरो यहाँ हाम्रो नेपालमा के छ भने मैले त्यो एकदम बुझेको कुरो चाहिँ अब हामी काठमाडौँ आउँछौँ, बेसगरी पैसा कमाउँछौँ, दुःख गर्छौँ, 15 दिन 1 महिना 2 महिना काम गर्छौँ, अनिखेरि त्यहाँबाट चट्ट जिरा मसला लत्ता कपडा होइन नुन तेल किनेर कप फरिया चोलो यताउता सुर्ती सार्ती के के किनेर चुरोट सुरोट किनेर चट्ट भएभरको पैसा सिधाएर 1-2 हजार बाँकी राखेर घर जान्छौँ। अनि घर गइसकेपछि अनि हामी चाहिँ के गर्छौँ, लाउरे भएर 15-20 दिन 1 महिना बस्छौँ। बसिसकेपछि फेरि रित्तो हुन्छ, अनि फेरि 1-2 हजार ऋण लाग्छ, ऋण लागेपछि फेरि काठमाडौँ आउँछौँ। या अब यसै गरी चाहिँ तपाईँको जिन्दगी बितिरहेको छ। त्यसले गर्दाखेरि अब जुन ठाउँमा बस्या हो त्यही ठाउँमा रोजगारी भइदियो सबै पैसा बच्थ्यो। अब काठमाडौँ आएर कमाइसकेपछि घरिघरि घर गएपछि जहिले नि रित्तोको रित्तो, जहिले नि रित्तोको रित्तो भएको कारणै हो।
यो त नेपाली समाजको वास्तविकता यहाँले बताइदिनु भयो होइन। अब अन्तमा बताइदिनुहोस्, पहिला त्यसरी 10 पैसा 20 पैसा बचाएर जोगाएर एउटा रिक्सा किनेको अनुभव सुनाउनु भयो यहाँले होइन। अब अहिले त लाख लाख जोगाउनुहुन्छ, लाख लाख बचाउनुहुन्छ होइन। पहिलाको जीवनलाई सम्झिँदा अहिलेको ताराबहादुरलाई कस्तो फिल हुन्छ?
मलाई खास वास्तवमा भन्नुपर्दा सुख चाहिँ मलाई त्यति नै बेला महसुस भएको थियो। त्यति बेला मलाई टेन्सन सेन्सन केही हुन्न थियो होइन। अब त्यति बेला ऊ दुःख काम गर्न दुःख भयो अथवा आफूलाई चाहिएको जति धन सम्पत्ति भएन भन्ने कुरा मात्रै हो, आनन्द त्यति बेलै थियो। र अहिले के छ भन्दाखेरि त्यति बेला हामी डेढा नपाउने मान्छे हो, अहिले मेरो 3टा घर छ, तर 3टा घर छ भनेर म पुग्यो भनेर म बस्न सक्ने स्थिति भएन। किनभने पुग्यो भन्नको लागि त मसँग ऋण नहुनु पऱ्यो नि होइन, मसँग त ऋणै ऋण छ होइन, 10-11 करोड ऋण छ। भोलि चाहिँ अलिकति ब्यालेन्स बिग्रियो भने मेरो त्यो घर सर त सबै जिरो बनाइदिन्छ फेरि। अनि ब्याङ्कले मौका पर्ने बित्तिकै कतैतिर अलिकति बिग्रियो रे ताराबहादुर कुँवर भनेर भन्ने बित्तिकै त झाप्चु बाँधिहाल्छ। अनि हानिदिएपछि फेरि फर्केर पहिला त मैले कमसेकम काभ्रेको त्यो कोड्कामा गएर त बस्न पाउँथेँ, अब त म त्यहाँ पनि बस्न पाउँदिनँ, त्यहाँ पनि त खोज्दै खोज्दै लखट्दै कहाँ गयो त भनेर गइहाल्छन्। त्यसले गर्दा मैले त्यो ऊ राख्नको लागि सफल हुनको लागि माथि हेर्न पऱ्यो होइन, माथि अरूलाई हेर्न पऱ्यो, चित्त बुझाउनको लागि तलको मसँग रिक्सा चलाउने साथीहरूलाई हेर्न पऱ्यो, उनीहरूलाई हेर्दा म सफल भएँ होइन। मैले हेर्छु माथिको अरबपतिहरूलाई हेर्न थालेपछि म जहिले पनि गरिबको गरिब, जहिले पनि दुखीको दुखी। त्यसले गर्दाखेरि मैले आफूलाई चित्त बुझाउन जानेको छु होइन। तर मेहनत कर्म मैले गरि नै राखेको छु। दिनमा 18 घन्टा देखि 15 देखि 18 घन्टा मैले खटिराखेको छु। अहिले मैले इन्टरनेसनल बिजनेस गर्न थालेको छु। तपाईँको चाहिँ नेपालमा आयात गर्छु, कोरियाबाट, दक्षिण कोरियाबाट युएसबी ब्रान्डको ब्रेकर मगाउँछु, टाइगर ब्रान्ड भन्छ। अनिखेरि त्यहाँबाट तपाईँको चाहिँ उसबाट मलेसियाबाट चाहिँ नि अमेरिकन प्रविधिको जिपी लुब्रिकेन्ट्स मगाउँछु। अनिखेरि त्यहाँबाट उसबाट यो दुबईबाट चाहिँ इटालियन ब्रान्डको चाहिँ तपाईँ आइटिआर ब्रान्डको लुब्रिकेन्ट्स, आइटिआर ब्रान्डको पार्ट्सहरू ल्याएर त्यो गर्छु भने अहिले मेरो चाहिँ 4वटा छोरी मध्येमा 6जना मेरो बच्चा छन्, 4जना छोरी, जेठी छोरी डाक्टर राधिका कुँवर भन्ने छिन्, उनी चाहिँ अहिले गाइनोकोलोजी महिला विशेषज्ञ बनिन्। अनि साइली छोरी माइली छोरी दुइटै पढाइमा उनीहरू मास्टर्स भइसके। अनि अहिले मेरै व्यापारलाई सघाइरहेछन्। अनिखेरि कान्छी छोरीले के गरिछन् भन्दा बिबिए केसिएमबाट बिबिए सिद्धिएपछि उनी त अस्ट्रेलिया जाने तर्खरमा लागिन्, अमेरिका जाने तर्खर, साथीहरू सबै गयो, उनी पनि जानु खोजिन्। अनि जानु खोजेपछि छोरी हाम्रो चाहिँ यस्तो बुवाले यसरी यहीँ काम गरेर यहीँ भयो, तिमी विदेश जाने कुरो नगर, यहाँ नेपालमा गर्नुपर्छ भने। साथीहरू त मै ब्याङ्कमा जागिर खाइसक्यो, इन्सुरेन्समा जागिर खाइसक्यो, हाम्रो चाहिँ केही पनि छैन, विदेश पनि जानु दिने नदिने, यहाँ पनि काम गर्नु नदिने, के के भन्नु थाल्ने। फेरि भएन भनेर अनि उनीलाई चाहिँ मैले श्रीलङ्कामा चाहिँ हाम्रो हेमाज भन्ने ब्रान्ड छ, श्रीलङ्काको बहुराष्ट्रिय कम्पनी होइन, श्रीलङ्का बहुराष्ट्रिय कम्पनी भने हेमाज भन्ने ब्रान्डको तपाईँको साबुन, सरफ, स्याम्पू, हेयर आयलहरू, तपाईँको कस्मेटिकहरू भनौँ न सबै चिजहरूको चाहिँ त्यहाँ एउटा विशाल फ्याक्ट्री छ, जुन फ्याक्ट्रीमा 4500 जना मान्छेले काम गर्छन्। त्यो फ्याक्ट्रीमा उनीहरू छोरीहरूलाई घुम्न पठाइदिएँ। म चाहिँ अहिलेसम्म जति पनि विदेश गएँ सबै अर्काले घुमाउनु लाग्यो मलाई। 28वटा देश घुमेँ है, म बेलायत पनि घुमेँ, जापान पनि घुमेँ, संसार घुमिसकेँ, कोरिया पनि सारा घुमिसकेँ। अनि 28वटा देश गएँ, नेपाल भिआइपी भएर शानसँग गएँ, के बोल्छ थाहा पाउँदिनँ, पढाइ लेखाइ अब त्यही हो, साथी छ कक्षा पिएचडी गरेँ मान्छे। अनिखेरि त्यहाँबाट त्यसरी घुमेँ। अनि छोरीहरूलाई चाहिँ एउटा एक एक लाख रुपियाँ खर्च भयो। चारजना, दुईवटा छोरा दुईवटा छोरीलाई मैले त्यो श्रीलङ्का हेमाज ब्रान्डको फ्याक्ट्री भिजिट गर्न पठाएको। उनीहरूले बस्न खान उनीहरूले होटल दिएर पनि म 4 लाख रुपियाँ खर्च गरेको थिएँ कि। अनि त्यो फ्याक्ट्री भिजिट गरेर आइसकेपछि छोरीहरूलाई, कान्छी छोरीको लागि मैले नेपालमा हेमाज ब्रान्डको चाहिँ कस्मेटिक, यो एफएमसिजी भन्दो रहेछ, फास्ट मुभिज कन्ज्युमर गुड भन्ने सामानहरू चाहिँ को डिलर लिइदिएको छु। अहिले 3 महिना भयो, त्यसको डिलर चाहिँ अहिले हाम्रो उसमा धनगढीमा गइसक्यो, अनिखेरि तपाईँको चाहिँ वीरगन्जमा गइसक्यो, सुर्खेतमा गइसक्यो, अनि उसमा तपाईँको चाहिँ जनकपुरमा गइरहेछ, भक्तपुरमा गयो, पाटनमा गयो। अब अल नेपाल चाहिँ त्यसको चाहिँ हामीले डिलर फैलाइरहेको छौँ। एकदम राम्रो प्रडक्ट परेछ, भाग्य परिश्रमीलाई भाग्यले साथ दिन्छ भन्थ्यो होइन।
तपाईँ अहिले तपाईँ आत्मसन्तुष्ट हुनुहुन्छ होइन त?
एकदम आत्मसन्तुष्ट छु। जे होस् चाहिँ नि अब यहाँबाट झर्न नपरोस् होइन, धेरै माथि जाने रहर पनि छैन मलाई, कोही अर्बपति बन्ने रहर पनि छैन, ऋण सिन तिर्न सकौँ होइन, भएकोबाट बालबच्चाहरूलाई राम्रो पढाउ शिक्षा दिन सकौँ, आफू बिरामी सिरामीबाट उपचार गर्न सकौँ होइन, त्यति नै हो।
होस्, त्यही पनि हो नि, आधारभूत आवश्यकता पुरा भए हुन्छ।
ठुलो सपना छैन। अरूले हेर्दा म अरबपति जस्तो देख्छु, तर वास्तवमा त्यो होइन। अब सबै भित्री कथाहरू आफ्नो आफ्नो हुन्छन् होइन। अब सामानहरू छ, अब बजारमा क्रेडिट जान्छ, क्रेडिट नदिई व्यापार हुन्न।
हुन्छ तारा दाइ, एकदमै रमाइलो कुराकानी गरियो। तपाईँको वास्तविक जीवनको भित्री कुरा हामीले हाम्रा दर्शकहरूमा हजुर राख्ने
अनि यहाँ यो पनि त छ, यो हजुरलाई नमस्ते भन्ने किताब छ। यो हजुरलाई नमस्ते किताब चाहिँ अहिले विभिन्न विश्वविद्यालयहरूमा पनि यो माग भइरहेछ। र यो किताब पढेर पनि धेरै मान्छे, म चाहिँ विभिन्न कलेजहरूले बोलाउँदाखेरि त्यो ऊ गर्न नि जाने गरेको छु कि त्यो के भन्छ मोटिभेसन भन्दो रहेछ, त्यो गर्न नि जाने गरेको छु। त्यसले गर्दा यो किताब पढेर पनि मान्छेहरूलाई कति इमान्दारिता चाहिने रहेछ, कति आत्मबल चाहिने रहेछ, कति विश्वास चाहिने रहेछ, कति धैर्यता चाहिने रहेछ, कति सहनशीलता चाहिने रहेछ। कोही मान्छे जीवनमा केही गर्न सकिन, जीवनमा हार खाएर चाहिँ अब म झुनेर मर्छु भनेर कोही लागेको छ भने पनि यो हजुरलाई नमस्ते किताब एकचोटि पढेर हेरौँ, जीवन नयाँ बन्छ, नयाँ फर्केर आउँछ जीवन। त्यो चाहिँ सबैलाई हजुरलाई नमस्ते किताब पढ्नुहोस्। पसलमा त पाइँदैन, पसलमा राखेको छैन, चाहियो भने मलाई नै खोज्दा हुन्छ।
तारा दाइलाई सम्पर्क गरेर किताब पाउन सकिन्छ।
98 5 93 4 25 फोन गर्नुहोस्, लिन आइहाल्नुहोस्, त्यही हो होइन।
हुन्छ दाइ, ल एकदम रमाइलो कुराकानी गरियो होइन। तपाईँको जीवनबाट यो भिडियो हेरिसकेपछि मान्छेले सिक्ने ठाउँहरू धेरै छन्, मान्छेलाई प्रभाव परोस् भन्नुको लागि नै हामीले तपाईँसँग समय लियौँ र महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। समय दिनुभयो, यति धेरै कुराहरू रमाइलो ढङ्गबाट प्रस्तुत गरिदिनु भयो, हामी धेरै धेरै आभारी छौँ यहाँप्रति।
धन्यवाद, मलाई पनि आफ्नो कुराहरू भन्ने मौका दिनुभयो, अमूल्य समय लिएर आउनुभयो, यहाँलाई पनि धेरै धन्यवाद। जसले दर्शकहरूले हेरेर बन्नु भएको छ सबैलाई नमस्कार। सबैले हेरिदिनु होला। तपाईँहरू पनि कर्म गर्नुहोस्, बाहिर जानु पर्दैन, आफ्नै देशमा बस्नुहोस्, यहीँ राम्रो हुन्छ सबै कुरो। एकदम चाहिँ साहस गर्नु, नेपाल आमालाई बनाउनु पर्छ यही कुरा।